भएन। अनि डाँडा गाउँको कृष्ण पास्टर र शिरपुरको पास्टर राणा पास्टरले मलाई घरैमा प्रार्थना गरिदिनु भयो। त्यहाँबाट मैले चङ्गाइ पाएँ। 6 वर्ष आदि थला बसेँ। मेरो नानीले मेरो दुध पनि नखाने, मैले पनि खाना खान नपाउने, रुने, चिच्याउने, हाँस्ने, सिरक ओढेर हिँडिजान्थेँ म। एक पाथीको दिए पनि ठिकै, 4 महिनाको दिए पनि ठिकै, जतिको दिए पनि खाएको खाएकै, अगाएको थाहा नपाउने। अहिले चाहिँ मैले मरेको मान्छे यो जिउन पाएको छु। मेरो माइतीले चाहिँ, मेरो बुवाले चाहिँ भन्नुभयो, मेरो नानीलाई कसरी सन्चो हुन्छ त्यसरी नै गर, म बिजो भए पनि सबैतिर नाचगान गर, मेरो धुपधुवार गर्ने ठाउँमा नपस भन्नुभयो बुवाले चाहिँ। भाइले चाहिँ मेरो दिदीले विश्वास लिएको रहेछ, सिकुवा आँगनमा पनि टेक्न दिन्न भनौँ, गएन पनि। मलाई दरदाजुभाइले यहाँ पनि सबैले इन्कार्नुभयो, गाई खाने धर्म लिएको छ, त्यसलाई घरभित्रै पस्न नदिने भनेर भन्नुभयो। म कसैको घरमा पनि गइनँ पनि। अहिले मैले यो विश्वास लिएको, मेरो साइलो छोरो 28 वर्ष भइसक्यो र पनि म कलिलै छु, म कालो अक्षर पढ्न जान्दिनँ, म नि अक्षरी मान्छे। अहिले 6 वर्ष भयो, बेलुकाको 7 बजेदेखि बाक्य रोकेको, भोलिपल्टको 7 बजे मेरो बाक्य रोक्यो। कपानी श्यामहरू, खोबारे काकाहरू पोखरीबाट सबैतिरबाट मण्डलीहरू गएर मलाई प्रार्थना गरिदिनु भयो, म निको भएँ। परमेश्वरलाई धन्यवाद दिन्छु। 4 छोरा 4 छोरी अहिलेसम्म परमेश्वरले दिएको सन्चै डुली घुमी गरिराखेको छ। त्यसमा परमेश्वरले आशिष दिनुभएको थियो। मलाई पहिले दरिद्र थियो, अहिले मलाई जेमा पनि परमेश्वरले आशिषै आशिष दिनुभएको छ। हुष्टपुष्ट भइराखेको छु, जोस जाँगर भइराखेको छ मलाई, सबै कुरामा मलाई आशिषै छ। सबैलाई धन्यवाद, सबैलाई जय मसीह। म यति नै राख्ने।